नेपालगञ्जमा एक्कासी शीतलहर चलेपछि जनजीवन कष्टकर बनेको छ। पुस महिनाको दोस्रो सातादेखि हुस्सु लाग्न सुरु गरे पनि मंगलबार एक्कासी शीतलहर चलेको हो। शीतलहरका कारण जनजीवन लगायत पशुपक्षीलाई समेत प्रभावित बनाएको छ। शीतलहरका कारण ज्याला मजदुरी गरेर जीवनयापन गर्ने बढी मारमा परेका छन्। स्थानीयले नेपालगञ्ज उपमहानगरपालिकालाई चिसोबाट राहत दिन चोक चोकमा दाउराको व्यवस्था गरिदिन आग्रह गरेका छन्।
हेलो, यो नेपालगञ्जमा आज बहुत शीतलहर चलेछ। यो हेर्नु, शीतलहरले गर्दा यो लुगा पनि भिजेको छ। सकभर यो वर्षको सबैभन्दा ठुलो शीतलहर आज नै चलेको छ हैन। त्यसैले जाडो पनि धेरै भएको छ। यहाँको अहिले काम गर्नेलाई तपाईको गरेर खान बहुत मुस्किल छ हैन। चोक चोकमा स्थानीय सरकारले दाउराको व्यवस्था गरेर आगो ताप्न दिए केही राहत हुने थियो हैन। त्यसैले स्थानीय सरकारलाई म आह्वान गर्दछु हैन, आजको समस्यालाई बुझेर भोलिका दिनहरूबाट यो सुरु गरौँ।
चिसो बढ्दै गएकाले स्थानीय सरकार नेपालगञ्ज उपमहानगरपालिकाले दाउराको व्यवस्था नगरिदिएको सर्वसाधारणको गुनासो छ। चिसोकै कारण वृद्ध वृद्धा र बालबालिकालाई निकै समस्या पर्दा समेत दाउराको व्यवस्था गर्न नसकेकोमा उनीहरूको आक्रोश छ।
चिसो छ, दाउरा चाहियो त बच्चा बच्चीले ताप्ने, सबैले ताप्ने, यति चिसो छ, नगरपालिकाले दाउरा दिन्न।
एक हप्तादेखि कुहिरो लागेको छ, घाम निक्लिएको छैन। ठाउँ ठाउँमा नगरपालिकाले चाहिँ दाउरा खसाल्नु पर्थ्यो। बुढाबुढी बच्चा बच्ची सब परेशान छन्। यति बेला के गर्ने, कसरी गर्ने, नगरपालिकाले कुनै वास्तै गर्दैनन्। के चाल हो, के चाल हो यो, यस्तै हेर्छन्।
चिसो बढेसँगै तेस्रो त्रैमासिक परीक्षा सञ्चालन गरेका विद्यालय बाहेक बाँकेका निजी तथा सामुदायिक विद्यालय केही दिनका लागि बन्द गरिएका छन् भने नेपालगञ्ज विमानस्थलबाट देशका विभिन्न स्थानमा हुने नियमित हवाई उडान समेत प्रभावित भएका छन्।